चिनले बनाइदिँदैछ काठमाडौँदेखि चिन छिर्ने सबैभन्दा छोटो सुरुङ मार्ग। काठमाडौँ उपत्यकाबाट चिनको केरुङ नाकासम्म पुग्ने सबैभन्दा छोटो, सहज र छिटो मार्गको रूपमा टोखा छहरे सुरुङ मार्गलाई हेर्ने गरिन्छ। नेपालको उत्तरतर्फको व्यापार, भौगोलिक पहुँच र राजनीतिक सम्भावनालाई फराकिलो पार्न सक्ने महत्त्वपूर्ण पूर्वाधारका रूपमा चिनिने यस सुरुङ मार्गको निर्माणको काम आगामी केही महिनाभित्रै प्रारम्भ हुने अपेक्षा गरिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा यस परियोजनालाई प्राथमिकतामा राखिसकेको छ भने चिनिया पक्षसँग गरिएको विगतको समझदारीले परियोजनाको अन्तर्राष्ट्रिय महत्त्व पनि पुष्टि गर्छ। यो परियोजना झण्डै 5 वर्ष अगाडि राजनीतिक तहमा गम्भीर रूपमा उठाइएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको संयुक्त वक्तव्यमा यस सुरुङको सम्भाव्यता अध्ययन गर्न सहमति गरिएको थियो। त्यही भ्रमणमा चिनले काठमाडौँ केरुङ नाका जोड्ने सबैभन्दा छोटो र सुरक्षित मार्गको निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। यस सुरुङ र यससँग सम्बन्धित सडक खण्डहरू चिनले अनुदानमा निर्माण गर्ने इच्छा प्रकट गरिसकेको भए पनि हालसम्म त्यसको ठोस कार्यान्वयन सुरु भइसकेको छैन। यो सुरुङ मार्ग निर्माण भएपछि रसुवागढी नाका हुँदै चिनको केरुङ पुग्न झण्डै आधा मात्र समय लाग्ने प्राविधिकहरूको दावी रहेको छ। हाल काठमाडौँबाट रसुवागढी नाका पुग्न झण्डै 127 किलोमिटर यात्रा पार गर्नुपर्छ। मुख्य सडक मार्ग साँगुरो, उकालो र गाडीको चापले भरिएको हुँदा यात्रु र व्यापारिक ढुवानी दुवैका लागि यो मार्ग अवरोधयुक्त छ। विशेष गरी थानकोट हुँदै गल्छी त्रिशुली मार्ग प्रयोग गर्दा कन्टेनर लगायतका ठूला सवारीका लागि समय, इन्धन र लागत सबैमा बढोत्तरी हुन्छ। यस्तो अवस्थाबाट मुक्त हुने उपायका रूपमा टोखा छहरे सुरुङ मार्गलाई विकल्पको रूपमा हेरिएको हो। यो सुरुङ मार्ग काठमाडौँको टोखा क्षेत्रबाट सुरु भई नुवाकोट जिल्लाको छहरे, थानसिङ फाँट वा बुढीसेरा क्षेत्रमा निस्कने प्रस्ताव गरिएको छ। विस्तृत परियोजना प्रतिवेदन DPR पछि नुवाकोटतर्फको अन्तिम बिन्दु टुङ्गो लगाइने जनाइएको छ। सुरुङको लम्बाइ करिब 4 किलोमिटर हुने अनुमान गरिएको छ। सुरुङबाट निस्केपछि बेत्रावती हुँदै रसुवागढी नाका पुग्न सक्ने 34 किलोमिटर सडक बनाउने योजना पनि अगाडि सारिएको छ। यो योजना कार्यान्वयनमा आएपछि रसुवागढी नाका काठमाडौँबाट पुग्न समय, दूरी र लागत सबै कम हुनेछ। सरकारका अधिकारीहरूका अनुसार यो सुरुङ मार्ग टर्नकी परियोजनामा बन्ने सम्भावना छ। अर्थात् चिनले योजना, डिजाइन, निर्माण, ठेक्का र हस्तान्तरण सबै प्रक्रिया आफै पूर्ण गरेर नेपाल सरकारलाई निर्माण सम्पन्न गरिसकेपछि हस्तान्तरण गर्नेछ। चीनसँग सुरुङ मार्ग निर्माणको दीर्घ अनुभव रहेको र नेपालमा प्राविधिक तथा आर्थिक तयारी पर्याप्त नभएकाले पृष्ठभूमिमा यस्तो मोडललाई व्यवहारिक मानिएको छ। यो मोडल जापानी सहयोगमा बनेको नागढुङ्गा सुरुङ मार्गमा पनि प्रयोग भइरहेको छ। टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता मूल्याङ्कनका क्रममा एक दशक अघिको प्रारम्भिक अध्ययनमा यसको लागत करिब 26 अर्ब 50 करोड रुपैयाँ अनुमान गरिएको थियो। हालको मूल्यमा त्यस लागत अझै बढ्न सक्ने देखिन्छ। सडक विभागका अनुसार हाल 1 किलोमिटर सुरुङ मार्ग निर्माणमा औसतमा 6 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। यसै आधारमा हेर्दा 4 किलोमिटरको यो सुरुङ मार्ग निर्माणमा झण्डै 24 अर्ब रुपैयाँ खर्च हुन सक्छ। अर्थ मन्त्रालयले हालै घोषणा गरेको आगामी आर्थिक वर्षको बजेटमा यस परियोजनालाई फेरि प्राथमिकता दिइएको छ। यससँगै पूर्वाधार निर्माणका लागि बजेट विनियोजन पनि भएको छ। अर्थ मन्त्रालयका प्रवक्ताले अबको 3 महिनाभित्र यो परियोजनामा देखिने गरी काम थालिने बताइरहेका छन्। यद्यपि सडक विभागका अनुसार अहिलेसम्म पूर्व सम्भाव्यता अध्ययन बाहेक अन्य भौतिक कार्यहरू सुरु भइसकेका छैनन्। अझै पनि चिनिया पक्षबाट गरिएको सम्भाव्यता अध्ययनको आधिकारिक प्रतिवेदन नेपालले पाएको छैन। यसकै कारणले गर्दा विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन, प्राविधिक डिजाइन, लागत यकिन गर्ने काम पनि ढिलो भइरहेको छ। यो सुरुङ मार्गका साथै केरुङ नाका पुग्ने बाटोमा पर्ने अन्य दुई प्रमुख सडक खण्ड स्याफ्रोबेसी रसुवागढी र मैलुङ स्याफ्रोबेसी सडक पनि विस्तारको चरणमा छन्। चिनले निर्माण गर्ने भनिएको स्याफ्रोबेसी रसुवागढी सडक खण्डमा स्थानीय संरचना हटाउने काममा अवरोध भइरहेको छ भने नेपालले बनाउने खण्डमा नयाँ ठेक्का प्रक्रिया अगाडि बढेको छ। दुवै सडक खण्ड निर्माण भएसँगै रसुवागढी नाका अधिक सुरक्षित, व्यवस्थित र द्रुत मार्गका रूपमा विकास हुनेछ। व्यापारिक हिसाबले हेर्दा यो सुरुङ मार्ग निर्माणले ठूलो प्रभाव पार्नेछ।
नेपाल चीन सीमाबाट नेपाल भित्रिने सामानको लागत घट्नेछ, किनभने अहिले रसुवागढीबाट काठमाडौँसम्म सामान ल्याउँदा एक दिनभन्दा बढी समय लाग्ने र झन्डै 1 लाख रुपैयाँसम्म खर्च हुने गर्छ। सुरुङमार्ग बन्ने हो भने उही सामान केही घण्टामै काठमाडौँ पुग्ने र ढुवानी लागत 50,000 रुपैयाँभन्दा कममा झर्ने वाणिज्य सङ्घका अधिकारीहरू बताउँछन्। यो अन्ततः उपभोक्ताका लागि सस्तो मूल्यमा सामान उपलब्ध हुने सकारात्मक नतिजा हुनेछ। भौगोलिक विकासको सन्दर्भमा हेर्दा पनि सुरुङमार्गले काठमाडौँ उपत्यकाको सहर विस्तारलाई सघाउनेछ। नुवाकोटको प्रवेश बिन्दु नजिकै सरकारले स्याटेलाइट सहर निर्माण गर्ने योजना पनि अगाडि सारेको छ। राजधानीको चाप कम गर्न उपत्यका बाहिर नयाँ सहर विस्तार गर्नु दीर्घकालीन दृष्टिकोणले आवश्यक भएको धेरै अध्ययनले देखाएको छ। सुरुङमार्गसँगै सडक पूर्वाधार बनेपछि नुवाकोट, रसुवा लगायतका जिल्लाहरू काठमाडौँसँग व्यावसायिक र भौगोलिक रूपमा नजिकिनेछन्। यद्यपि परियोजनाको सफल कार्यान्वयनका लागि स्पष्ट नीति, अन्तर संस्थागत समन्वय, पारदर्शिता, प्राविधिक तयारी र जनस्तरको सहमतिलाई विशेष प्राथमिकतामा राख्नु जरुरी छ। यसले विदेशी लगानी र अनुदानमा बन्ने ठूला परियोजनाहरूमा विश्वासको वातावरण सिर्जना गर्नेछ। नेपाल जस्तो देशमा जहाँ भौगोलिक चुनौती धेरै छन्, त्यहाँ यस्ता सुरुङ मार्गहरू वैकल्पिक मार्ग मात्र होइन, रणनीतिक प्रवेशद्वार बन्न सक्नेछन्। टोखा छहरे सुरुङ मार्ग नेपाल चीन सम्बन्धमा व्यापार, पूर्वाधार र पहुँचको नयाँ ढोका बन्ने सम्भावना बोकेको परियोजना हो। यो परियोजनालाई योजना, वचन र घोषणा मात्र होइन, कार्यान्वयनको चरणसम्म पुर्याउने आँट अबको आवश्यकताको पहिलो शर्त हो। यसैगरी काठमाडौँ उपत्यकाको तीव्र सहरीकरण, जनसङ्ख्याको अत्याधिक चाप र अव्यवस्थित आवास विकासका कारण राजधानी क्षेत्रमा बसोबास गर्न न त सहज छ न त दीर्घकालीन रूपमै सुरक्षित। यस्तो अवस्थामा राजधानीको भार कम गर्न र योजनाबद्ध सहरी विस्तारलाई बढावा दिन सरकारले पछिल्लो समय काठमाडौँको छेउछाउमा नयाँ सेटेलाइट सहर स्थापना गर्ने योजना अगाडि सारेको छ। यही परिकल्पनामा आधारित भएर नुवाकोटको प्रवेश बिन्दु नजिकै विशेषतः छहरे, थानसिङ, बेत्रावती क्षेत्रको वरपर यो सहर विकास गरिने योजना बनाइएको छ। स्याटेलाइट सहर भन्नाले राजधानी सहरबाट केही दूरीमा बसेको तर त्यो सहरसँग सिधा पहुँच भएको, योजनाबद्ध रूपमा बसोबास, सेवा सुविधा र व्यावसायिक संरचनाहरू भएको नयाँ सहरलाई जनाइन्छ। यस प्रकारका सहरहरूले मूल सहरमा पर्ने जनघनत्व, प्रदूषण, आवास, सवारी चाप जस्ता समस्यालाई कम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। टोखा छहरे सुरुङ मार्गले काठमाडौँ र नुवाकोटलाई भौगोलिक रूपमा नजिक बनाइदिने भएकाले त्यस सुरुङ मार्गको नजिकै स्याटेलाइट सहर बसाल्ने योजना अझै व्यवहारिक मानिएको छ। एकचोटि सुरुङ मार्ग निर्माण सम्पन्न भएपछिको अवस्थालाई दृष्टिगत गर्दै छहरे नजिकैको भूभाग राजधानीको विस्तारको स्वाभाविक गन्तव्य बन्ने सम्भावना छ। यस क्षेत्रबाट काठमाडौँ पुग्न केवल केही मिनेट लाग्ने हुनाले यहाँको भौगोलिक र आर्थिक महत्त्व तीव्र रूपमा बढ्नेछ। यो सहर केवल आवासीय प्रयोजनका लागि मात्रै होइन, शिक्षा, स्वास्थ्य, व्यापार, उद्योग, प्रशासन र पर्यटन सम्बन्धी पूर्वाधारको विकास सहितको समग्र सहरी संरचनाको रूपमा विकास गरिने योजना बनाइएको छ। यसले काठमाडौँको बासिन्दा र व्यवसायीहरूलाई वैकल्पिक अवसर दिन्छ भने नुवाकोट जिल्लाका स्थानीयहरूका लागि रोजगारी, सेवा र व्यवसायमा पहुँच सिर्जना गर्दछ। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी यस्तै अर्को रोचक भिडियोको साथमा उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।